त यहाँ आसाङले कुरा राख्नुभयो। यहाँ खास आजको हाम्रो जुन अनसन छ बोनस मुद्दा लिएर हो, तर लङभ्यूमा समस्याको यति बेसी पहाड छ। उहाँले भन्दै जाँदाखेरि एउटा समस्यामाथि अर्को समस्या खाँदिएर आउँदै थियो, अर्को समस्यामाथि अर्को समस्या खाँदिएर आउँदै थियो। किनभने जहाँनिर समस्याको पहाड छ, फ्रस्ट्रेसनको तपाईँको लेभल चाहिँ चरम सीमा पार गरिसकेको छ। त्यहाँनिर त उपाय नभइसकेपछि त यसरी नै आउँछ नि त कुराहरू, हो कि भन्नुहोस् त। यहाँनिर हामी यो सालको बोनसको लागि उहाँहरू बोनस यहाँ अहिले अनसनमा बसिराख्नु भएको छ, तर खासमा पोहोर सालको 9% बोनस चाहिँ योपालि मात्रै अस्ति यो टिम मेकरको अरू स्टाफहरूको चाहिँ अस्ति भर्खर यो के भन्छ यो अक्टोबर महिनाकै कति तारिकतिर क्लियर भएको फर्स्ट विकमा। अनि 2023को 2022-23को जुन बोनस छ त्यो चाहिँ तपाईँको 24को सेप्टेम्बरमा क्लियर भएको।
2023को।
त यो त अचम्मको कुरा हो। त्यो पुरानो हाम्रो एक यहाँको लङभ्यूमा पिएफको समस्या छ, ग्रेजुटीको 17 करोडभन्दा बेसी ड्युजको समस्या छ, यहाँ गार्डनको अरू अरू थुप्रै समस्याहरू छ, फ्याक्ट्री चलेको छैनदेखि लिएर धेरै कुरा। फेरि यो गार्डनलाई कुनै सिक क्याटेगोरी पनि हालेको छैन, कुनै एक्सप्लेनेसन पनि छैन मालिकको तर्फबाट यसको बारेमा। अन्त यो बेलामा चाहिँ एग्रिमेन्ट फेल गरिरहेछ। पहिला पनि 8वटा एग्रिमेन्ट फेल गरिसकेको, योपालि 72 लाख रुपियाँ एक महिनाभित्र दिनुपर्ने ठाउँमा खालि 50 लाख रुपियाँ तिरेको छ, 50 लाखसम्म चाहिँ तिरेको छ, तर अरू 22 लाख रुपियाँ तिरेको छैन। फेरि यो महिना 40, अर्को महिना 40 र डिसेम्बरमा 44 लाख गरेर तिर्नुपर्ने उसले लगातार रूपमा त्यो एग्रिमेन्ट उसले पहिले महिना फेल गरिसकेको छ। यो एउटा समस्या, यहाँ समस्याबाट यहाँका श्रमिकहरू गुज्रिरहेका छन्। वेजेस पाएको छैन टाइममा, यहाँको अरू थुप्रै कुराहरू पाएको छैन। यो समस्याबाट त गुज्रिँदै थियो। लङभ्यूले त्यो आफ्नो समस्याको लागि लड्दा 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 आफ्नो हड्डी ख्याइसकेको छ। यहाँ सबैजनाको अनुहार हेर्नुहोस्, तपाईँहरू सबैजनाको स्वास्थ्यको अवस्था हेर्नुहोस्, यस्तो अवस्थामा उहाँहरूले आन्दोलन गर्नु परिरहेको अवस्था छ। अन्त यो बेलामा चाहिँ बोनसको जुन कुरा आयो, बोनस पनि आयो। अन्त पुरानो समस्या छै छ, अझै नयाँ समस्या थपेको छ। अझै 5% बोनस दिएको अहिलेसम्म पहाडको कुन कुन कमानमा तपाईँहरूले रेकर्ड कोट्याउन सक्नुहुन्छ हेर्नुहोस् त। 5% बोनस खातामा दिएको तपाईँहरूले भेट्नु भएको छ अहिलेसम्म? 8.33 त त्यो पनि मिनिमम भन्दा मिनिमम लेखेको हो नि त। 8.33 त हामी दिन्छौँ भनेर चाहिँ उयो गरेको। अब हिजो अस्तिसम्म मिटिङमा बसेर चाहिँ हामी 10% एक किस्तीमा दिन्छौँ, 6%को बारेमा कुरा गरौँ भनेर हिजो मात्रै यहाँनिर असिस्टेन्ट म्यानेजरले बाइट दिँदै हुनुहुन्थ्यो, अस्ति यो सल्लाह गरेको कुरा गर्दै हुनुहुन्थ्यो। अब त्यस्तो एउटा वक्तव्य दिने मिटिङमा बस्दाखेरि हामी त्यो मान्दैनौँ भनेर निस्केको त्यहाँबाट पनि हेर्नुहोस् है। तर वक्तव्य त्यो त दिएको हो नि त। त्यो आफूले दिएको वक्तव्यबाट पनि पछाडि हटेर 5% बोनस चाहिँ हिजो खातामा हालेको हामीले सुन्नमा पायौँ। खाताको हिसाब देखाउँदै हुनुहुन्छ सबैजनाले। त 5% बोनस चाहिँ कुन आधारमा, के बेसिसमा र उसलाई चाहिँ कसले छुट दियो त्यति? त्यो त मालिकको रजाइ होइन, हो कि भन्नुहोस् त। यो चाहिँ अहिलेको यहाँको लडाइँ चाहिँ अरू थुप्रै समस्याको पहाड छँदैछ। हाम्रो त्रिपक्षीय वार्ताको अहिले प्रक्रियामा छौँ हामी, फेरि डिसेम्बरमा रिभ्यू मिटिङको कुरा छ, हामी त्यसको लडाइँ त जारी राख्छौँ नै। तर अहिलेको लागि बोनसको लागि यहाँ सबैजना लडिराख्नु भएको छ। र यो बोनसको लागि लड्दै गर्दा खालि लङभ्यूको श्रमिकले लङभ्यूको लागि मात्रै लडेको होइन नि त। सुरुदेखि तपाईँहरूले बोनसको आन्दोलनमा देख्नु भएको होला, लङभ्यूका श्रमिकहरूले आफ्नो हड्डी कति ख्याएका छन् भनेर, आफ्नो पसिना कति बगाएका छन् भनेर, कति रोगी रोगी भएर भोक भोकै भएर पनि दबाई खाँदै, प्यारासिटामोल खाँदै, हातमा ग्यासको दबाई बोक्दै सबैजना ब्रुफिन हातमा बोकेर चाहिँ के भन्छ श्रमिक भवन गएर चाहिँ उहाँहरू बस्नुभएको थियो, आन्दोलनमा निस्किनु भएको थियो, हो कि होइन? सबैजना देख्नु भएको हो नि त। यो त सबै मिडियाकर्मीहरूले पनि यो कुरा कभर गर्नुभएको थियो त्यति बेला। तर अहिले चाहिँ जब लङभ्यूको श्रमिकहरूलाई यसरी अत्याचार गरिँदैछ, 5% यहाँ म्यानेजर, असिस्टेन्ट म्यानेजर मात्रै अफिसमा हुनुहुन्थ्यो हिजो, म्यानेजर यहाँनिर अफिसमा हुनुहुन्न थियो, म्यानेजर कहाँ जानुभयो के गर्नुभयो थाहा छैन, सिलगढीमा गएर बोनस खोज्दै हुनुहुन्छ भन्नुभयो, अब थाहा छैन। म्यानेजरले पैसा खोज्दैछ भनेको चाहिँ हामीले फर्स्ट टाइम सुनेको। नभए त पैसा त मालिकले एरेन्ज गर्ने काम गर्थ्यो, म्यानेजरले त खालि म्यानेज गर्ने काम गर्थ्यो। मालिक चाहिँ के भन्छ, म्यानेजर चाहिँ सिलगढी गएर चाहिँ के गर्दैछ अरे, बोनस खोज्दैछ अरे। यो अचम्मको स्टेटमेन्ट हामीले सुन्यौँ। र बेलुका चाहिँ कति पर्सेन्ट आउँदैछ? 5%। यो एउटा कुरा। अनि जब युनियनको प्रतिनिधिहरू चाहिँ उहाँसँग, यहाँ महिला श्रमिकहरू विशेष गरेर प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जब उहाँसँग सम्पर्क गर्न खोज्दै हुनुहुन्छ, यहाँको म्यानेजर एपी सिंह हुनुहुन्छ, तपाईँहरूलाई सुनाउन चाहन्छु म, उहाँले कुनै सम्पर्कै बनाउन चाहनुहुन्न। जब कुनै सबै युनियनलाई जब चिठी लेखिन्छ, हिल प्लान्टेसन इम्प्लोइज युनियनको नाम हुन्छ, त्यसको यहाँको प्रतिनिधिको हिसाबले यहाँ महिला श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चिठी काटिन्छ। चिठी काटिँदाखेरि उहाँहरूको हातसम्म चिठी पुग्दैन। यहाँनिरको एग्रिमेन्ट अनुसार कति कति हिसाब बस्दैछ त्यसको हिसाब देऊ न भनेर बार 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 अफिसमा आएर कुरा गर्दाखेरि उहाँहरूको के भन्छ हिसाबै उहाँहरूलाई दिँदैन। कि महिला श्रमिक भनेर चाहिँ महिलाहरूलाई चाहिँ पत्तो नदिएको, यो कतिसम्म पितृसत्ता भन्ने कुरा चाहिँ कतिसम्म हाबी छ हेर्नुहोस् त। एकजना पुरुष म्यानेजर भएर चाहिँ महिला श्रमिकहरूले, आफ्नो आमा समानको श्रमिकहरूले चाहिँ यहाँनिर प्रतिनिधित्व गरिरहेको युनियनलाई आमाहरू दिदीहरू आएर चाहिँ यहाँनिर हाम्रो हिसाब कति छ त, सबैजनालाई दिन सकेको हिसाब चाहिँ हामीलाई किन दिन सक्दैनौ, देखाउन त, देऊ न त भन्दाखेरि चाहिँ नदिने, लुकाउने, एउटा चिठी दिन खोज्दाखेरि म साइन गर्दिनँ भनेर चाहिँ धम्क्याउने, यो कुन प्रवृत्ति हो? यो महिलाहरूलाई हेपेको होइन त। यो कुरा चाहिँ हामी आज सबैजनाको लागि न्याय माग्दै गरेको लङभ्यूमाथि जुन घोर अन्याय भइरहेको छ, यो अन्यायप्रति चाहिँ सबैजना बोलिदिनुहोस्। अब हामी चाहिँ बाध्य भयौँ, हामीलाई चाहिँ एकदमै निराश बनाउने प्रयास गरिरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट सबैजनालाई अपिल गर्न चाहन्छौँ।
यो तपाईँको जुन चाहिँ यो इन्जस्टिस भइरहेको छ नि होइन, 2004मा पनि दार्जिलिङ पहाडको जुन चाहिँ टी छ होइन, यो चियापत्तीले जीआई ट्याग पाएको हो नि त होइन, जियोग्राफिकल इन्डिकेसन ट्यागको रेकग्निसन भएको हो नि त।
हजुर।
यो रेकग्निसनलाई चाहिँ होइन अब खारिज गर्नु पर्ला जस्तो लाग्दैछ तपाईँलाई?
होइन, जुन कुरा जुन हामीले पाएको कुरा छ, त्यो पाएको कुरालाई गुमाउनुको साटो चाहिँ त्यो कुरालाई अझै सबल
त्यो चिज पाएर पनि तपाईँहरूको केही हुँदैन रहेछ। तपाईँहरू यस्तो सिचुएसनमा छ, यो ट्यागले चाहिँ के प्रमाण गर्छ त्यसो भए? यो ट्यागलाई खारिज गरेको
यो दुईटा यो कुरालाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ होला। यहाँनिर दुईवटा वर्ग छन्। एक त मालिक वर्ग आफ्नो नाफाको लागि हरेक प्रकारको ब्रान्डिङ गरिरहेका छन् र अर्को श्रमिक वर्ग जो आफ्नो न्यायको लागि चाहिँ एक एक रुपियाँको लागि यहाँनिर रुनु परिरहेछ, कराउनु परिरहेछ, लड्नु परिरहेछ। हामीले यसलाई वर्गको हिसाबले बुझ्नुपर्छ, आजको बजारको हिसाबले बुझ्नुपर्छ। मालिकहरू आफ्नो सामान बिकाउनको लागि हरेक हरेक प्रकारको पेटेन्ट गर्न तयार छन्, हरेक हरेक प्रकारको ब्रान्डिङ लेबलिङ गर्न तयार छन्। मालिकहरू उनीहरू यसलाई महँगो महँगो दाममा बिकाउनको लागि हरेक प्रकारका प्रयासहरू गरिरहेका छन्। त्यही मालिकहरूले चाहिँ त्यति ब्रान्डिङ गर्न के के गर्न जुन गर्ने खर्च छ, महँगो महँगो गरेर उनीहरूले बेचेर चाहिँ जुन नाफा कमाउने उनीहरूको योजना छ, त्यो योजना चाहिँ श्रमिकहरूलाई आफ्नो श्रमिकहरू छ उनीहरूलाई स्वास्थ्य राख्नुपर्छ, उनीहरूलाई मिनिमम वेज दिनुपर्छ, उनीहरूलाई पर्जापट्टा दिलाउनेमा प्रयास गर्नुपर्छ, उनीहरूलाई चाहिँ कमसेकम बोनस सही सही हिसाबले दिनुपर्छ, उनीहरूलाई मेन्टल्ली फिजिकल्ली चाहिँ स्वास्थ्य हुने गरेको हामीले एउटा वेज दिनुपर्छ, एउटा घर परिवार चल्ने गरेको वेज दिनुपर्छ, सही समयमा वेज दिनुपर्छ भन्ने कुरा यदि उनीहरूले दिमागमा राख्नु हो भनेदेखि आजको यहाँको प्रोडक्सन कति भएर जान्छ, आज यहाँको माइग्रेसनको जुन बाध्यता छ त्यो बाध्यता हटेर जान्छ। यो कुरा मालिकहरूलाई थाहा छैन। उनीहरू त 10वटा, 50वटा, 100वटा, 1000वटा रिसर्च पेपरहरू अगाडि लिएर मात्रै अगाडि प्लानिङमा आउँछ। उनीहरूलाई थाहा छैन वर्क फोर्सलाई कसरी मेन्टेन गर्नुपर्छ, वर्क फोर्सलाई कसरी वेज दिनुपर्छ, कसरी उनीहरूको मेन्टल हेल्थ, फिजिकल हेल्थलाई ठिक राख्नुपर्छ, सबै कुरा उनीहरूलाई थाहा छ नि त। र हामी पहिला प्रेस बाइटको कुरालाई समाप्त गर्न चाहन्छौँ, त्यसपछि हामी क्वेसन लिनेछौँ। हामी अर्को एउटा विशेष मुद्दामा जान चाहन्छौँ। बोनसको यहाँको अन्याय अत्याचारको कुरा त हामीले राख्यौँ, अब चाहिँ हामी अपिल गर्न चाहन्छौँ। हामीसँग गर्नलाई अब अपिलदेखि बाहेक केही पनि छैन। के गर्ने? सबैतिरबाट दबाइएको, सबैतिरबाट हेपिएको, थिचिएको, किचिएको मान्छेले चाहिँ अब के गर्ने? हेर्नुहोस्, बोनसको आन्दोलन सबै पहाडले गरेका थियौँ, यहाँ अञ्चलमा बस्नुहुने सबैजनाले गर्नुभएको, यहाँ जति पनि श्रमिकहरू उपस्थित हुनुहुन्छ, जो हुनुहुन्न उहाँहरू सबैजनाले बोनसको लागि आन्दोलन गर्नुभएको थियो, हो कि होइन? सम्पूर्ण पहाडका श्रमिकहरूले 20% बोनस पाउनुपर्छ भनेर हामीले आन्दोलन गरेको हो नि। तर सम्पूर्ण पहाडका श्रमिकहरूले बोनस पाउनुपर्छ भन्ने आन्दोलनमा उत्रिँदाखेरि जब एडभाइजरी 16%को आयो, सबैजना नाखुस थिए, सबैजनाले आफ्नो आफ्नो प्रकारले प्रोग्राम लिँदै थिए। श्रमिकहरूले पनि होइन हामी पनि एउटा कार्यक्रम लिन्छौँ भनेर श्रमिकहरूले गरेको कार्यक्रममा चाहिँ जब पुलिस प्रशासनद्वारा बाधा आइपर्यो, बाधा आइपरिसके पश्चात चाहिँ चुनी चुनी जुन केस लगाउने प्रयास भएको छ, तपाईँहरूलाई म डिटेल सुनाउन चाहन्छु। हेर्नुहोस्, सुमेन्द्र तामाङ, सेवाङ योन्जन जो हिल प्लान्टेसन इम्प्लोइज युनियनका असिस्टेन्ट सेक्रेटरी र असिस्टेन्ट प्रेसिडेन्ट हुनु, मतलब भाइस प्रेसिडेन्ट हुनुहुन्छ, चुनेर केस लगाइएको छ। त्यसरी नै सङ्गीता छेत्री, लक्ष्मी छेत्री जो महिला श्रमिक हुनुहुन्छ लङभिऊ चिया बगानको, साथसाथै उहाँहरू यहाँको हिल प्लान्टेसन इम्प्लोइज युनियनको यहाँको शाखाको सेक्रेटरी र प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँहरूमाथि केस लगाइएको छ। र अझै अर्को केस छ, तपाईँलाई अर्को केसको डिटेल्स भन्न चाहन्छु। त्यो केसमा तपाईँको सुमेन्द्र तामाङलाई फेरि उहाँ उपस्थित पनि हुनुहुन्न थियो खरसाङको ठाउँमा, होइन? सुमेन्द्र तामाङ, छेवाङ योन्जन, त्यसपछि इटामान राई, दर्शन योन्जन खासमा हिल प्लान्टेसन इम्प्लोइज युनियनको हुनुहुन्न थियो, तर पनि उहाँ सघाउनका लागि आउनुभएको थियो। एज अ श्रमिकको हिसाबले, श्रमिकको छोराको हिसाबले, उहाँहरू मिडियाकर्मीको हिसाबले सघाउन आउनुभएको थियो, उहाँमाथि केस लागेको छ। तपाईँको प्रज्वल गजमेरलाई केस लागेको छ, जो एकजना युवा हुन्, गायक हुन्। त्यसरी नै सुमित देवान जो एकजना मिडियाकर्मी हुन्, उहाँलाई पनि केस लागेको छ। त्यसरी नै मिडियाकर्मी साथसाथै हिल प्लान्टेसन इम्प्लोइज युनियनको आन्दोलनलाई सघाउन आएका थिए उहाँ। जुन अर्को के भन्छ, अच्छा, विक्रम राईलाई पनि केस लागेको छ। जो विक्रम राई पनि यो आन्दोलनको सोलिडारिटीमा साथीको हिसाबले, सहयोगीको हिसाबले चाहिँ उहाँ आन्दोलनलाई सघाउन आउनुभएको थियो, उहाँमाथि पनि केस लगाइएको छ। तपाईँको 10-11वटा धारा छ यसको डिटेल्स।
कसले लगाएको यो केस?
यो पुलिस प्रशासनद्वारा लगाइएको केस हो, यहाँको आइसी द्वारा लगाइएको केस हो, हामी यो क्षेत्रको आइसीद्वारा लगाइएको केस भन्ने हामीले बुझेको छौँ। तथाकथित जुन अफवाहको आधारमा तथाकथित झुटो केसहरू लगाइएको छ, यो कुराहरू तपाईँहरूलाई हामी त्यसको डिटेल्स तपाईँहरूलाई हामी प्रोभाइड गर्ने
उहाँहरूले यो के के केसहरू चाहिँ लागेछ, के के
होइन, अलिकति भनिदिए त राम्रो हुन्थ्यो।
कोसिस गर्नेछौँ। र यो
कुनै अब एउटा हुन्छ नि के कारण चाहिँ लगाएको भन्ने चाहिँ अलिकति स्पष्ट गरिदिनुहोस्।
कोर्टभित्रको कुरामा म धेरै डिटेल्स यहाँ साझा गर्न चाहन्न, हाम्रो लयरको एकर्डिङ टु the lawyer अनुसार म यति नै भन्न चाहन्छु। तथाकथित केसको आधारमा चाहिँ के भनेको छ भन्दा श्रमिकहरू त आफ्नो आन्दोलनको लागि अगाडि निस्केको थिए, श्रमिकहरू एक ठाउँ भेला भए, श्रमिकहरूले एजिटेट गर्न खोजे, यसको आधारमा केस, श्रमिकहरूले डिस्टर्ब गर्न खोजे माहौल, यसको आधारमा केस, श्रमिकहरूले रड बोकेर आएको थियो, आइरन बोकेर के भन्छ खुकुरी बोकेर आएको थियो, खुकुरी देखायो हामीलाई, यसको यो केस तथाकथित केस लगाएको छ। श्रमिकहरूले चाहिँ पुलिसहरूलाई कुट्यो अरे, चोट लाग्यो अरे पुलिसलाई, अचम्मको कुरा। मिडियाहरूको उपस्थिति थियो त्यहाँनिर, श्रमिकहरूको उपस्थिति थियो त्यहाँनिर, सबैजनाको उपस्थिति थियो त्यहाँनिर, थुप्रैजनाले आन्दोलनलाई कोअपरेट गरिरहेको अवस्थामा उहाँहरूको कुरा सुनेर त श्रमिकहरूले त अझ आफ्नो डिक्लेयर कार्यक्रमभन्दा अगाडि नै आफ्नो कार्यक्रम पनि समापन गरेका थिए। तर यसरी झुटो अफवाहको आधारमा तथाकथित सोकल्ड केस लगाउने जुन प्रयास गरिएको छ, यसको हामी घोर विरोध गर्छौँ। र सँगसँगै म यहाँनिर विशेष अपिल कसलाई गर्न चाहन्छु, यो कुरालाई प्रमुखतासँग तपाईँहरूले उहाँसँग खबर पुर्याइदिनुहोस्। हेर्नुहोस्, म नामसहित भन्दैछु, पहाडका समस्त नेगोसिएसनमा बस्ने 8वटा ट्रेड युनियन, हामी हिल प्लान्टेसन इम्प्लोइज युनियनबाट वक्तव्य राख्दैछौँ। साथसाथै चिया श्रमिक सुरक्षा समिति पनि आन्दोलनको स्टेक होल्डर हुनुहुन्थ्यो। त्यसरी नै ड्राइभर एसोसिएसनका पहाडका दाजुहरू, उहाँहरू पनि यो आन्दोलनको हिस्सा हुनुहुन्थ्यो, मिडियाकर्मीहरू आन्दोलनको हिस्सा हुनुहुन्थ्यो, समाजका जम्मै जम्मै मान्छे यो आन्दोलनको हिस्सा हुनुहुन्थ्यो। म ट्रेड युनियनहरूको नाम पढेर सुनाउन चाहन्छु।
बगानिया बङ्गिया चा मजदुर सङ्घ, 2 नम्बर दार्जिलिङ डिस्ट्रिक्ट चिया कमान मजदुर युनियन, तेस्रो दार्जिलिङ तराई डुवर्स चाय किसान मजदुर युनियन, त्यसरी नै दार्जिलिङ तराई Dooars Plantation Labour Union, Hill Terai Dooars Plantation Workers Union, Himalayan Plantation Workers Union, हाम्रो हिल तराई डुवर्स चिया बगान श्रमिक सङ्घ, तृणमूल चिया बगान श्रमिक युनियन, यी सबै सबै श्रमिक युनियनहरूलाई हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फबाट के अपिल गर्न चाहन्छौँ भनेदेखि एक नम्बर कुरा त यो केसको माथि तपाईँहरूले पनि एउटा यो केस हुनु हुँदैन, यो अनैतिक हो, यसको हामी विरोध गर्छौँ भनेर हाम्रो तपाईँहरूको हामीले बयान सुन्यौँ। तर हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ, त्यो बयान सँगसँगै तपाईँहरूको तर्फबाट पनि अन्य उचित कदमहरू तपाईँहरूले चालिदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। यसका साथै दोस्रो नम्बर कुरा हामी के अपिल गर्न चाहन्छौँ, जति पनि मैले युनियनको नाम लिएँ उहाँहरूको सेन्ट्रल कमिटीलाई म अपिल गर्न चाहन्छु, एकदम प्रमुखतासँग यो न्युजलाई तपाईँहरूले उहाँसम्म पुर्याइदिनुहोस्। के अपिल गर्न चाहन्छु भने लङभ्यूको चिया बगानमा 5% बोनस मात्रै दिइँदैछ, खाता खातामा आइपुगेको छ र श्रमिकहरू यहाँनिर हरेस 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 खाइसकेर यस्तो दुःखको अवस्थामा चाहिँ यहाँनिर उहाँहरू अनसन बस्नु परिरहेको छ, रिले अनसन बस्नु भइरहेछ। यहाँनिर आज 19 जना श्रमिकहरू बस्नु भएको छ। उहाँ श्रमिकहरू यसरी अनसन बसिराख्नु भएको छ। यहाँनिर म्यानेजमेन्टको उपस्थिति हामीले शून्य देखिरहेको छौँ। दसैँ अगाडि मुखमा छ, बगानहरू ब्याङ्कहरू अब बन्द हुन्छ, छुट्टी हुन्छ, श्रमिक भवन यति बेला छुट्टीमा बसिराख्नु भएको छ श्रमिक भवनबाट। अन्त यस्तो अवस्थामा चाहिँ लङभ्यू चिया बगानलाई चाहिँ विशेष मुद्दाको हिसाबले तपाईँहरूले सेन्ट्रल कमिटीबाट हस्तक्षेप लिइदिनुहोस्। तपाईँहरूको यहाँ शाखा भए पनि, तपाईँहरूको यहाँ शाखा नभए तापनि सेन्ट्रल कमिटीको यो जति पनि युनियनको मैले नाम लिएँ, सेन्ट्रल कमिटीको तर्फबाट यसको यहाँ नाम नभएको चिया श्रमिक सुरक्षा समिति, नौवटा जुन स्टेक होल्डर सङ्गठन, ट्राइबल एसोसिएसनको दाजुहरू, समाजका अरू विभिन्न सङ्घ संस्था, प्रेस क्लब, मिडियाका साथीहरू, व्यक्तिगत शिक्षकहरू, प्रोफेसरहरू, लयरहरू, समाजका विद्यार्थीवर्गहरू, समाजका जति पनि सचेत नागरिक हुनुहुन्छ, सबैजनालाई के अपिल गर्छु भनेदेखि लङभ्यूमाथि जुन घोर अन्याय भइरहेको छ, सबैजनाको न्यायको पक्षमा उभिने लङभ्यूको लागि आज जुन घोर अन्याय भइरहेको छ, यो लङभ्यूको न्यायको लागि सबैजनालाई कृपया अगाडि आइदिनुहोस्, बोलिदिनुहोस् र आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ सक्नुहुन्छ उचित पहल गरिदिनुहोस् भन्ने यहाँबाट हामी हार्दिक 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 अपिल गर्न चाहन्छौँ। र तपाईँको केही प्रश्न छ भने म लिन्छु अब।